उही प्रक्रियामा रवि लामिछानेलाई चाहिँ अब तीन तीनटा मुद्दा लगाएर सांसद पदै निलम्बन हुने गरिकन उहाँहरूले अब मुद्दा दर्ता गर्नुभयो। उही प्रक्रियामा सार्वजनिक लेखा समितिको सभापतिमा उहाँ बहाल हुनुहुन्छ। नैतिक हिसाबले उहाँले समितिको सभापति समेत मार्ग प्रशस्त गर्नु नपर्ने भन्दा यहीँनिर हामीले भनेको हो कि सरकारले विपक्षी विरोधीहरूलाई प्रतिशोधका आधारमा व्यवहार गरिराखेको छ। तर आरोप मात्रै होइन, तथ्य तथ्याङ्कहरूले पुष्टि गरेको छ। श्रीमतीलाई पक्राउ पुर्जी जारी भएको छ, उहाँका पनि अरू कैयन तथ्यहरू चाहिँ सार्वजनिक भएका छन्। यहीँ पनि फेरि रविजीलाई सहकारी ठगीमा चाहिँ दीर्घकालीन हिसाबले दोषी करार गर्न नसकिने र मुद्दा कमजोर हुने भए पछाडि सङ्गठित अपराध र मनी लाउन्ड्रिङमा लैजानु भयो नि उहाँहरूले। मनी लाउन्ड्रिङमा लाने हो भने त सबैलाई लानु पर्थ्यो नि। फेरि आफ्ना विरोधी विपक्षीहरूलाई ठगन लाउनका निमित्त कानुनको त्यो लुप होल समातेर दुरुपयोग गरिराख्नु भएको छ भन्ने हाम्रो जिकिर छ।
मानसजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पछिल्लो समयमा राजनैतिक क्षेत्रमा भन्यो भने एउटै विषयले तरङ्ग मचाइरहेको छ, रासोपा सभापति रवि लामिछानेको। उहाँको अब पक्राउ पर्ने बेला सहकारीकै विषयमा पक्राउ पर्नुभयो। अहिले थप दुईवटा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर अहिले थुनछेक बहस पनि सुरु भइरहेको छ, होइन, मुद्दा दर्ता भइसकेको छ। यस विषयमा एउटा प्रमुख प्रतिपक्षी दलको हैसियतमा अनि माओवादीले चाहिँ के गरिरहेको छ, के छ विचार यसमा चाहिँ?
होइन, हाम्रो त दल नेताले स्पष्ट दृष्टिकोण सार्वजनिक रूपमा भनिराख्नु भएकै छ। कानुन हातमा लिएर विरोधी विपक्षीहरूलाई जुन ढङ्गले तहलाउने रणनीति लियो त्यो ज्यादा राम्रो भएन। तर अब ठिक छ, कहाँ अदालतले न्यायलाई निरूपण गर्ला, विषयहरू के हो भन्ने कुराको यकिन निष्कर्षहरू आउलान्। अब अहिले त खालि अब थुनछेकको बहस भएको हो, बढी भयो भने उहाँलाई पूर्वपक्षमा पठाउला, बाँकी त्यो त अन्तिम फैसला होइन। उहाँले पनि कानुनी रूपमा आफ्ना चाहिँ विषयहरू छन् भने डिफेन्स गर्नुहोला अधिवक्ताहरू मार्फत। जे होस्, तर समग्रमा साँच्चै अब यो मनी लाउन्ड्रिङ र सङ्गठित अपराधमा जे उहाँहरूले लैजानु भएको छ त्यसै गर्ने हो भने सबैका अब यो सम्पत्तिका विवरणहरू छानबिन गर्ने, स्रोतहरू खुलेन भने त मनी लाउन्ड्रिङमा जाने एउटा ढोका खुल्ला भयो जस्तो लाग्छ। त्यसैले अब सरकारले साँच्चै सुशासनका लागि सबैलाई कानुन बराबरीका रूपमा चाहिँ कार्यान्वयन गर्नेतिर सोचेको छ भने श्रृङ्खलाबद्ध रूपमा नेपालमा यस्ता चाहिँ स्रोत नदेखेका सम्पत्ति त धेरैका छन्, ती विषयहरू पनि आउनुपर्छ।
हो।
त्यसलाई पनि छानबिनको दायरामा ल्याउने, अनुसन्धान गर्ने, अनुसन्धान गरेर प्रक्रियामा जानुपर्दछ। यो अब रविजीहरूलाई मात्रै गर्ने, बाँकी अरूको भएन भने हामीले जे पटक पटक भनिराखेका छौँ, विरोधीहरूलाई राजनीतिक प्रतिशोधका आधारमा बदला लिने, ध्वंस गर्ने जे चिज हो त्यसका लागि गरेको हो भने त फेरि मलाई लाग्छ नेपाली जनताले हामी सबैले राम्रैसँग बुझ्छौँ, त्यही अनुसारको त्यसको प्रतिक्रिया आउला।
अब उहाँको पद पनि अब निलम्बनमा परिसकेको छ, होइन। अब यस विषयलाई लिएर यो पछिल्लो समय यो राजनीतिक घटनाक्रमलाई लिएर जुन संसदीय हिउँदे अधिवेशन पनि सुरु हुने जुन पौष पहिलो सातादेखि सुरु भइसकेको हामीले पनि देखेको, तपाईँहरूले पनि देखेको, होइन। अब यो अहिले अन्तिम सातातिर धकेलिएको छ। खासमा के यो प्रमुख प्रतिपक्षी दलहरूको डरले यो सत्ताले चाहिँ संसद हिउँदे अधिवेशन चाहिँ सारेको कि के हो लाग्छ तपाईँलाई?
अब सार्न त उहाँहरूले तोक्नु भएकै थिएन, हामीले अनुमान गरिएको हो पहिलो दोस्रो हप्ताभित्रमा चाहिँ सरकारले अधिवेशन आह्वान गर्ला भनेर। तर अब अहिलेसम्म उहाँहरूले अधिवेशन आह्वान गर्नुभएको छैन, त्यसकारण यो सरेको भन्ने त छैन। यो संसद अनिश्चित छ। उहाँहरूले भन्नुभएको संसदले बिल फिनिसिङ गरेन भन्ने छ, तर अहिले तीव्रताका साथ सबै समितिहरूले बिललाई अन्तिम चरणमा पुर्याएकै छौँ। भर्खरै पनि बिलमै छलफल गरेर हामी बाहिर निक्लिएको हो। त्यसैले अरू बिलहरू ल्याउन सक्छ नि सरकारले, यहाँ पाइपलाइनमा भएका बिलहरू छिटो संसदले टुङ्ग्याउनुपर्छ, त्यो हाम्रो दायित्व हो, त्यसमा कुनै दुविधा नै छैन। बाँकी अरू बिलहरू थुप्रै बिलहरू ल्याउनु छ, सार्वजनिक महत्त्वका विषयहरू छन्, अरू समग्र कुराहरू छन्। त्यसैले संसद त छिटोभन्दा छिटो खोल्नुपर्छ। मलाई लाग्छ विपक्षीहरूको खास गरिकन रासोपाका सभापतिज्यू हिरासतमा भएको स्थितिमा रासोपालाई कडा प्रतिवाद गर्छ भन्ने भय त्रास भएरै सरकारले विलम्ब गरे होला जस्तो लाग्छ। तर धेरै विलम्ब गर्नु हुँदैन, ज्यादै नै विलम्ब गर्नेतिर गयो भने प्रतिपक्षीहरूले चाहिँ प्रक्रियामा जाने र संसद अधिवेशनको माग गर्नुपर्छ भन्नेमा हामी छौँ। अहिलेसम्म हामी उहाँहरू सकारात्मक दिशाबाटै डाक्नुहोस् भनेर अपेक्षा गरेर बसेको हो, डाक्नु भएन र त्योभन्दा ज्यादा विलम्ब गर्नुभयो भने हामी प्रक्रियामा जान्छौँ।
जसरी सात बुँदे सहमतिका साथ रातारात सरकार परिवर्तन भयो, दुई तिहाईको सरकार छ अहिले। आम जनताको जुन आशा अपेक्षा गरेको थियो त्यही अनुसार चाहिँ दुई तिहाईको सरकारले पनि काम गर्न सकेन भनेर आम टिप्पणीहरू पनि आइरहेका छन्, होइन। यसमा चाहिँ अब प्रमुख प्रतिपक्षी दलले चाहिँ कसरी काम कारवाही गरिरहेको छ, के छ जनताको आवाज सदनमा उठाउने के के एजेन्डाहरू छन् अहिले?
सरकार त सम्पूर्ण रूपमा फेलियर भइ नै हाल्यो, त्यो हामीले भनेको होइन। सत्ता पक्षकै नेताजीहरूले आजभोलिका चाहिँ मिडियाहरूमा दिनुभएको अन्तर्वार्ता हेर्नुभयो भने त्यो पर्याप्त छ। त्यसैले सरकार पूर्णत असफल छ।
त्यो हामीले भनेको होइन, सत्ता घटकै केन्द्र स्तरका चाहिँ सिनियर नेताहरूले समेत त्यो कुराको अभिव्यक्ति दिन थाल्नु भएको छ। यसरी हेर्दा हामीले फेरि सबै देख्यौँ नि, प्रधानमन्त्री सार्वजनिक रूपमा जुन जुन कार्यक्रमहरूमा जानुहुन्छ ती सबै कार्यक्रमहरूमा विरोध, धरना, नाराबाजी सबै कुरा भयो। क्रिकेटको कार्यक्रमको उद्घाटन र समापन दुवैमा जान सक्नु भएन। के भएको यो भने नि यसरी हेर्दा त्यसैले प्रधानमन्त्री र सरकार त जनताको चौतर्फी घेराबन्दीमा छ अहिले। यस हिसाबले नैतिक हिसाबले मान्ने हो भने त सार्वजनिक रूपमा हिँड्नै नसक्ने प्रधानमन्त्री नै मुलुकको कार्यकारी प्रमुख हुनसक्छ। त्यसैले गम्भीर रूपमा सरकारका प्रति त नैतिक प्रश्न उठेकै छ। यो सरकार कुनै पनि कोणबाट चाहिँ यसले नैतिक हिसाबले आफ्नो धरातलमा यो उभिन सकेको छैन। हामीले सुरुका दिनदेखि बिचौलियाहरूले आफ्ना स्वार्थ समूहहरूले आफ्नो स्वार्थ सिद्ध गर्नका निमित्त खडा गरेको बुख्याचा सरकार हो भन्ने आरोप लगाएका थियौँ। दिन प्रतिदिनका घटनाहरूले त्यो आरोप चाहिँ पुष्टि गरिराखेको छ भन्ने हाम्रो पहिलो जिकिर छ। दोस्रो कुरा, तपाईँ अहिले ऊर्जा मन्त्रालयमा ऊर्जा मन्त्री र ऊर्जा मन्त्रालयले गरेका व्यवहारहरू हेर्नुभयो भने ती क्षम्य छैनन् नि, अक्षम्य प्रकृतिका छन् र निकै कडा ढङ्गले संसदमा बहस गर्नुपर्ने कुरा छन्। दुधका किसानहरूका चाहिँ बक्यौता तिर्ने कुरा त कहाँ हो कहाँ हो, घिउ लिएर पैसाको साटो घिउ पठाउँछ, जनताले घिउै बनाउन नजानेको जस्तो। मन्त्रीजीहरू माथि बसेर भन्नुहुन्छ हामीले पैसा दिएका छौँ भनेर, उतापट्टि मिल्क होलिडे हुने जस्तो छ। भन्दा यावत प्रकारका जे चाहिँ जनजीविकाका सवालहरूसँग जोडिएका विषयहरू छन् नि, यी विषयहरू संसदमा गम्भीरतापूर्वक उठाउनुपर्छ। पश्चिमतिर जाँदा भूकम्प पीडितहरूले चाहिँ पाउन पर्ने राहत समेत प्राप्त गरेका छैनन्। त्यसैले जनतासँग प्रत्यक्ष जोडेका चाहिँ दर्जनौँ प्रकारका इस्युहरू छन्, ती इस्युहरू संसदभित्र बहस हुनुपर्छ। समितिहरूले चाहिँ सम्बन्धित मन्त्रालय र मन्त्रीहरूलाई बोलाएर, विभागहरूलाई बोलाएर रुलिङ गर्नुपर्ने स्थिति छ। त्यसैले यसका लागि पनि जनताका आवाजहरूलाई संसदभित्र मुखरित गर्नका निमित्त संसद सञ्चालन गर्न विलम्ब गर्नु हुँदैन। राजनीतिक हिसाबले जनजीविकाकासँग जोडिएका सवालका हिसाबले संसदमा हामी प्रभावकारी र व्यवस्थित ढङ्गले प्रमुख प्रतिपक्ष हुनुको नाताले आवाजका रूपमा बहस गर्छौँ।
योभन्दा अगाडि पनि
माननीयज्यू, अहिले तपाईँहरूले लेखा समितिको सभापतिको राजीनामा माग्नु भएको छ, प्रतिपक्षलाई चाहियो भनिरहनु भएको छ, कुरो कहाँ पुग्यो, अवस्था के हो, आज त्यो विषयमा के कस्ता बहसहरू भए, कहाँ पुग्यो त्यो मुद्दा?
समितिमा हाम्रो दलबाट रहनुभएका मान्यज्यूहरूले त्यो कुरा आज समितिमा उठाउनु भएको छ। निकै लामो समय पछाडि समितिको आज बैठक बसेको हो। यसभन्दा अगाडि चाहिँ समितिको बैठकै डाक्नु भएको थिएन। दुईटा कोणका हिसाबले, पहिलो त सार्वजनिक लेखा समिति भनेको चाहिँ प्रतिपक्षले लिने, अभ्यास गर्ने, सरकारका प्रति निगरानी गर्ने, खबरदारी गर्ने प्रकृतिको रोल छ त्यो सार्वजनिक लेखा समितिमा। त्यसैले संसदीय अभ्यास र प्रक्रियाका हिसाबले सार्वजनिक लेखा समिति प्रतिपक्षका रहनु ज्यादा व्यवहारिक हुन्छ। नेकपा एमाले त्यसबेला प्रमुख प्रतिपक्ष हुने बेलामै कमरेड प्रचण्डकै प्रस्तावमा नेकपा एमालेलाई दिएको हो। सङ्ख्याको अङ्कगणितमा चाहिँ हिसाब गरेको भए त सत्ता पक्षसँग बहुमत थियो, बहुमतले उहाँहरूलाई एउटा पनि समिति नदिन पनि सकिन्थ्यो। सहकार्य गरेर जाउँ भनेर तत्कालीन प्रधानमन्त्री कमरेड प्रचण्डले नै प्रमुख प्रतिपक्षको हैसियतले नेकपा एमालेलाई दिएको समिति हो। त्यस हिसाबले पनि यदि सरकार जनताप्रति, संसदप्रति जवाफदेही छ, जनप्रतिनिधिप्रति जवाफदेही छ भने उहाँहरूले छोड्नुपर्छ। दोस्रो कुरा, जो मान्यजी अहिले समितिको सभापति हुनुहुन्छ उहाँका प्रति पनि रवि लामिछानेलाई जत्तिकै गम्भीर प्रकारको प्रश्न उठेको छ। उहाँको श्रीमतीलाई त पक्राउ पुर्जी नै जारी भएको छ भन्दा उही प्रक्रियामा रवि लामिछानेलाई चाहिँ अब तीन तीनटा मुद्दा लगाएर सांसद पदै निलम्बन हुने गरिकन उहाँहरूले अब मुद्दा दर्ता गर्नुभयो। उही प्रक्रियामा सार्वजनिक लेखा समितिको सभापतिमा उहाँ बहाल हुनुहुन्छ। नैतिक हिसाबले उहाँले समितिको सभापति समेत मार्ग प्रशस्त गर्नु नपर्ने भन्दा यहीँनिर हामीले भनेको हो कि सरकारले विपक्षी विरोधीहरूलाई प्रतिशोधका आधारमा व्यवहार गरिराखेको छ, ऐन कानुनलाई पनि प्रतिशोधका आधारमा दुरुपयोग गरिराखेको छ भनेका छौँ। त्यसैले संसदीय नियमित अभ्यासका हिसाबले पनि सभापतिजीले सभापतिको पद त्याग गर्नुपर्छ। सहकारी ठगीको अभियोगमा उहाँका प्रति जे प्रश्न उठेको छ, यदि उहाँ भोलि नहुनुहोला त्यस हिसाबले पनि उहाँले सफाइ लिनका निमित्त पनि त्यो पद चाहिँ उहाँले छोडेर उहाँका प्रति चाहिँ आफैलाई न्याय गर्नका निमित्त पनि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हाम्रो दलको स्पष्ट धारणा छ। आज पनि त्यो दल समितिको बैठकमा हाम्रो दलका मान्य सदस्यज्यूहरूले राख्नुभएको छ। संसद सुचारू भएपछि यो विषयलाई एजेन्डाका रूपमा हामी संसदमा उठाउँछौँ, बहस गर्छौँ र तपाईँहरू मार्फत आम रूपमा नेपाली जनतालाई अझ बहस तेज बनाएर लैजानका निमित्त समेत तपाईँहरू मार्फत अपिल गर्छु।
ल धन्यवाद, सकियो।
मान्यज्यू, एमालेका सांसदहरूले चाहिँ आरोप लाग्ने बित्तिकै पद छाड्नु उचित हुँदैन, यसरी सभापतिको राजीनामा माग्नु चाहिँ तपाईँहरू ठिक भएन भनेर उल्टै माओवादी सांसदलाई उहाँले प्रश्न गर्नुभयो।
ल, आरोप मात्रै होइन नि, उहाँको श्रीमतीलाई त पक्राउ पुर्जी जारी भएको होइन र। आरोप मात्रै होइन नि, कति चाहिँ पैसा घोटाला भएको, के के भएको भन्ने कुराको तथ्य तथ्याङ्क त नेपालका सबै मिडियाहरूले सार्वजनिकै गरिसक्नु भएको छ नि। त्यसैले आरोप भनेको कुरा त यहाँ मैले उभिएर चाहिँ अहिले त्यतिकै कुनै बिना तथ्य प्रमाणका बिना तपाईँलाई मैले केही कुरा भनिदिएँ भने त्यो आरोप हो। सार्वजनिक लेखा समितिका सभापतिज्यूको हकमा त अभियोग पुष्टि हुने गरिकन प्रमाणहरू फेला परेका छन्। त्यसैले अब तपाईँ उहाँहरूले कति यसलाई गम्भीरतापूर्वक लिनुहुन्छ भन्ने कुरा त आशंका नै छ, तर आरोप मात्रै होइन, तथ्य तथ्याङ्कहरूले पुष्टि गरेको छ। श्रीमतीलाई पक्राउ पुर्जी जारी भएको छ, उहाँका पनि अरू कैयन तथ्यहरू चाहिँ सार्वजनिकै भएका छन्।
यी यस्ता आधारहरूले इङ्गित गर्छ कि जसरी प्रतिशोध साधिएको भनेर विगतदेखि सम्पूर्ण प्रतिपक्षी दलदेखि लिएर अहिले आम सर्वसाधारणहरूले सबै यही भनिरहेका छन् कि यो राजनीतिक प्रतिशोध हो। यी तथ्यहरूले पुष्टि गर्छ राजनीतिक प्रतिशोध नै हो भनेर।
राजनीतिक प्रतिशोध हो भन्ने कुरा त पुष्टि गरिसक्यो नि। तपाईँ पोखराकै चाहिँ सहकारीको कुरा हेर्नुभयो भने पोखराको सहकारीमा चाहिँ 63 जनालाई मुद्दा दर्ता भयो। 63 जनालाई मुद्दा दर्ता हुँदाखेरि नेकपा एमालेका एकजना केन्द्रीय नेताको पनि नाम आयो। नेकपा एमालेका केन्द्रीय नेतालाई चाहिँ फेरि मतलब साँची मात्रै भनेर पन्छाइयो। त्यो त प्रतिशोध पूर्ण तरिकाले थियो भन्ने कुरा। यहीँ पनि फेरि रविजीलाई सहकारी ठगीमा चाहिँ दीर्घकालीन हिसाबले दोषी करार गर्न नसकिने र मुद्दा कमजोर हुने भए पछाडि सङ्गठित अपराध र मनी लाउन्ड्रिङमा लैजानु भयो नि उहाँहरूले। मनी लाउन्ड्रिङमा लाने हो भने त सबैलाई लानु पर्थ्यो नि फेरि। त्यसैले यसरी हेर्दा कानुनमा त्यो कुराको व्यवस्था छ, तर आफ्ना विरोधी विपक्षीहरूलाई ठगान लाउनका निमित्त कानुनको त्यो लुप होल समातेर दुरुपयोग गरिराख्नु भएको छ भन्ने हाम्रो जिकिर छ।
अब संसदमा पनि माओवादी अध्यक्ष प्रचण्डजीले पनि भन्नुभएको थियो कि अब सदनमा सुनिएन आवाज, सदनमा सरकारले आम जनताको आवाज सुनेन, प्रतिपक्षीको आवाज सुनेन भने चाहिँ हामी सडकबाट चाहिँ जनताको आवाज लिएर आउनेछौँ भनेर पनि भन्नुभएको थियो। अहिले चाहिँ पछिल्लो समयमा यी यस्तो घटनाहरू हुँदाहुँदै पनि माओवादीको आवाज अहिले छैन होइन, खासमा किन?
होइन, माओवादीले निरन्तर भनिराखेको छ नि, म यहीँ अहिले तपाईँहरूलाई भनिराखेको छु, यो पनि माओवादीकै आवाज हो। कमरेड प्रचण्डले अरू सार्वजनिक ठाउँ भन्नुभएको छ, त्यो पनि आवाज हो। अब अहिले चाहिँ भनौँ न जम्मै ठाउँ ध्वंसात्मक ढङ्गले बन्द हडतालै गर्ने तहमा स्थिति पुगेको छैन। मुलुकका सबै स्थानीय तहका हाम्रा पार्टीका सम्मेलनहरू चलिराखेका छन्। ती सम्मेलनहरूमा खबरदारी सभा मार्फत जनतालाई भन्ने, सरकारलाई खबरदारी गर्ने भनेर हामीले भनिराखेका छौँ। त्यसैले सार्वजनिक मिडियाहरूमा बोल्ने, पार्टीभित्र बोल्ने, बाहिर बोल्ने, सबैतिर बोल्ने, समितिहरूमा कुरा उठाउने, संसद खुलेपछि अझ ज्यादा व्यवस्थित र तर्कपूर्ण ढङ्गले संसदमा बहस गर्ने, हामी यो विषयलाई निरन्तर रूपमा खबरदारीका रूपमा उठाउँछौँ। ल धन्यवाद।
हस्, कुराकानी।